Hello, good morning guys, welcome to my new vlog. आज चाहिँ हामी अप्पर डोल्पाको यात्रा गर्दैछौँ। यहाँ चाहिँ बाइक पनि आइसकेको छ। यसरी पठाउ गरेर यहाँबाट करिब करिब कति किलोमिटर होला यहाँबाट?
4-6 किलोमिटर।
6 किलोमिटर जतिको यात्रा चाहिँ हामी पठाउमा जान्छौँ होइन। साथीहरू अगाडि गइसक्नु भएको छ, म चाहिँ फोनमा बोल्न ढिलो भयो। अब निस्किँदैछौँ, हेरौँ आज के हुन्छ आज हाम्रो यात्रा। स्टे ट्युन है त गाइस। ल गाइस, हामी चाहिँ हिँडिहाल्यो होइन। दुनैबाट छुट्यो, बाई बाई दुनै। दुनै माथिल्लो दुनै भन्छ यो साइडलाई चाहिँ। हामी यहाँ पुग्यौँ होइन। गाह्रो छ। ब्रदर चाहिँ प्रो राइडर। गाइस, यसरी खोलाको किनारमा होइन, यसरी रिस्की बाटोमा ब्रदरहरूले हामीलाई हेल्प गर्नुपर्छ होइन। त्यो चाहिँ एकदम खुसी लाग्छ। हाम्रो सरहरू त गइसक्नुभयो, एकजना सर जानुभयो, एकजना सर बिस्तारै आउँदै हुनुहुन्छ। अरू मिसहरू दाईहरू चाहिँ हिँडेर आउँदै हुनुहुन्छ। हामीलाई लट पुऱ्याएर अनि फेरि उहाँहरूले नै आएर लिनुहुन्छ। बाटो चाहिँ डेन्जर छ गाइस। ल हामी पुग्यो, हाम्रो सर पनि आउनुहुन्छ ट्याक्कै। ल thank you है यहाँसम्म पुऱ्याएकोमा।
अहिले त्यो नन्दलाई अनि त्यो दुईजना
हामी जाने बाटो चाहिँ यता छ। साथीहरू आउँदै हुनुहुन्छ, फेरि लिन जानु, उहाँहरूलाई लिएर आउनु है।
हजुर हो त, जागिर खान जानु पर्यो।
अब यो ट्याक्कै।
ए यो सबै है। यो सबै एरिया मेरै हो।
ल गाइजहरू है, हामी चाहिँ हिँड्ने सर हिँडिरहेको छौँ। हाम्रो अगाडि आदरणीय होम सर हुनुहुन्छ।
त्यो पनि अब बाटो काटियो नि।
हो, र काटियो र खच्चर आउँदैछन् तल खोला। यस्तै हो गाइज,
होइन, 36 साल हो नि। पहाडको बाटो ढुङ्गा र माटो होइन त।
गाह्रो छ भनेको सर।
मैले त गरेँ, मैले त गरेँ, आएन अझै।
रिस्क सिधै माथि ढुङ्गा आउने जस्तो त कथा भोटको गाह्रो छ। यसरी चार हात खुट्टाले हेर्नुपर्छ हो गाइज। हाम्रो सर माथि पुगिसक्नु हो। सबसे लास्ट चाहिँ म छु गाइज। पसिना नै आउनु लाग्यो, गाह्रो छ।
तपाईँले यो लानु पर्यो सर फोटो, नावरभन्दा कडा छ।
घोडाकै हाल भएको छ सर। यो भिड हेर्नु त, हेर त त्यहाँबाट आएको गाइस, ठाडै रे। अब हामी चाहिँ यता राख्छौँ, सरहरू अगाडि हिँडिराख्नु भएको छ। छ तपाईँको हो एकछिन। हाम्रो चाहिँ हाल यस्तो छ, बिहान पसिना आइसक्यो गर्मीले। अब पछाडि दाइ हुनुहुन्छ। यस्तो खोल्छ,
बाटै थाहा पाएन त यार। किन भन्दा पहिला यो बाटो बन्नुभन्दा अगाडि
पानी पर्न सुरु गरेको है। अब हामी चाहिँ धारापानी भन्ने ठाउँ पुगेको छैनौँ, यसरी पानी पर्न सुरु गरिहाल्यो। रेनकोट लगाएर हिँडेछौँ। राति पानी परिरहेको छ। ल हामी चाहिँ अहिले ट्याक्कै यहाँ कुन गाउँ रे सर यो? कुन गाउँ अरे यो?
यो धारापानी।
धारापानी आइपुग्यो।
अन्डा छ।
यस्तै पानी परेछ बाहिर चाहिँ होइन, पानी पानी आइयो, गर्मी पनि त्यस्तै लाग्यो।
अन्डा चाहिँ उमाल्ने अनि चाउचाउ चाहिँ पकाउने।
अनि यहाँ चाहिँ अब धारापानीमा खाजा खाना भनेर आइरहेको छु। ल आमाले चाउचाउ रेडी बनाइहाल्नुभयो। अब चाउचाउ खाजा। अहिले चाहिँ पानी धेरै पछि रोक्यो होइन, पारी नजिकै हिउँ पनि परेको रहेछ। अगाडि सर हिँडिराख्नु भएको छ, हामी चाहिँ यहाँ छौँ।
ठन्डा त मिलन त
बिजोग भइसक्यो उकालोमा। आज सायद धेरै बिग्रियो, रेनकोटै उल्टो लगाइरहेको रहेछ क्या। स्टे ट्युन गाइज है, हामी हाम्रो यात्रा अगाडि बढिरहेकै छ, ज्यान थकान हुँदैछ।
गाह्रो पनि छ, साह्रो पनि छ।
यहाँ अन्डा सस्तो गर्दो रहेछ। फोक्सन्डो त छेप्का लाग्यो त सय सुरु भयो।
हो यसरी बादल पनि उडिरह यात्रा। ल क्या दामी आकाश खुलेको चाहिँ अगाडिको। अहिले चाहिँ हामी खाजा खाएको गाउँ चाहिँ बादलले ढाकेको छ। करिब 15-20 मिनट हिँड्यो, अब अलि आकाश खुल्यो। पानी परेर बाटो हैरान थियो, गाह्रो छ। आज फर्स्ट डे भएर अनि अलि थकान महसुस भइरहेछ बेलुकातिर। आज चाहिँ अब सायद योभन्दा अघिल्लो स्टेसन जहाँ भेटिन्छ त्यहीँ बस्ने हो। हामी चाहिँ अहिले अब कति टाढा छ बस्ने भन्ने पनि थाहा छैन त्यो बाटो। अब अगाडि हिँडेको भएर सरहरूले चाहिँ करिब आधा एक घन्टा अगाडि छ भन्दै हुनुहुन्थ्यो। के हुन्छ हेर, मौसमको साथ र टाइमले साथ दियो भने हामी चाहिँ जति सक्यो अगाडि नै बढ्ने भन्ने छ अरे आज। हेरौँ के हुन्छ। डाँडा कुहिरो र हिउँले ढाकिसक्यो। यसरी चारैतिर हिउँ परेछ एकदम नजिक, हल्का चिसो पनि भइरहेछ, माथि पनि परिरहेछ। हात पनि यस्तो भइसक्यो। जति माथि उक्लियो त्यति राम्रो भ्यू हुँदैछ गाइस है। यो नजिकै परेछ। अनि यहाँ माथि यसरी नजिकै छ यो। पारीको गाउँ चाहिँ क्लियर छ। पारीको गाउँको नाम भन्नु त दाइ?
सरतारा
सरतारा हो।
बाहिर सरतारा यता टुप्पो
यो टुप्पातारा होइन, यो टुप्पातारा, यताको सरतारा यो, अनि यता पारी यो गुम्बातारा।
बाहिर सरतारा उताको गुम्बा
हजुर यही छ अहिलेको माहौल। यसरी हिमालको काखमा छौँ अहिले। ए यहाँ माथि पनि यस्तो छ, नजिकै चारैतिर हिउँ हिउँ छ हामीसँग। यता पारी चाहिँ बादलले ढाक्यो, तर हिउँ पनि राम्रो पऱ्यो। गाइस यसरी पछाडि हिउँ हिमालहरू अगाडि अगाडि हिँडिरहेको छ। गाह्रो छ, सास पनि टुपुक टुपुक गर्छ, के गर्ने, यस्तै हो।
बादलभन्दा माथि आइयो गाइस। जति खिच्यो भिडियो रेकर्डिङ गऱ्यो त्यति रेकर्ड गरिराख्न मन लाग्ने रहेछ। यस्तो भिरालो छ। यहाँ पारीको ढकमक्क बुट्टाहरूले ढाकेको छ। यो साइडमा फेरि ढकमक्क के भन्छ यो खर घाँस ढाकेको छ। माथि चाहिँ कन्टिन्यू अगाडिकै हिमालले ढाकिरहेछ। फर्किरहेछन्। यहाँको मेन ढुवानीको मेन साधन नै यही हो, खच्चड। कहाँबाट आइपुग्नु भयो आज?
टाक्सीबाट।
ट्याक्सीबाट। ए सरी, बादल चाहिँ उडेर माथि माथि आइरहेछ। हेर्नु आउँदैछ, त्यता पनि खुल्दैछ हिमालहरू, बादल माथि माथि गइरहेछ। म चाहिँ अहिले एक्लै हिँडिरहेको छु गाइस होइन। एक टोली चाहिँ अगाडि हिँडिरहेछ, एक टोली पछाडि छ। म चाहिँ बिचको हिँड्ने परेर एक्लै हिँडिरहेको छु। अहिले ठ्याक्क घाम पनि देखिरहेको छ यसरी, मेरो पछाडि घाम छ। टाइम चाहिँ करिब करिब 5 बज्न लाग्यो होला। यसरी जति अगाडि बढ्यो त्यति राम्रो दृश्यहरू भेटिनेछ बाटोमा। यसरी हिउँ जति जति अगाडि बढ्यो त्यति हिउँका डाँडाहरू आउँदैछन्। यसरी मेरो जस्ट पछाडि चाहिँ यसरी यसरी हिँड्नु परेको, यति अग्ला हिमालहरू छ। हामी चाहिँ अहिले ठ्याक्कै कुरा गर्दा चाहिँ ठ्याक्कै करिब करिब 3300 अथवा 3400को हाइटमा आइपुगेका छौँ। मौसमले साथ दिइरहेछ, अघि एकछिन पानी पऱ्यो, अहिले चाहिँ एकदम शीतल भइरहेछ हिँड्दाखेरि। रेनकोट चाहिँ खोलेको छैन मैले, यसरी रेनकोट लगाएर बसेको छ है। हाम्रो सरहरू पनि उता पारी गएर रेस्ट गर्नुभएको छ। म यहाँबाट जाँदैछु। ल हामी चाहिँ अहिले यहाँ आएर टक्क रेस्ट गरिरहेको छौँ। यसमा हामी बसिरहेको छौँ, चारैतिर हिमाल छ। यसरी हामी चाहिँ कुन ठाउँ रहेछ यो?
यो खानीको माथि, खानीको जक्सन,
करिब करिब खानीको माथि। अब चाहिँ उकालो हिँड्नु परेन अहिलेसम्म जति खानी र बैजीबाराको जक्सन रहेछ।
खानी र बैजीबारा जक्सन।
हाम्रो सरहरू चाहिँ यसरी झोला राख्नुभएको छ, मैले पनि त्यही राखेको छु। अनि हाम्रो चारजना टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ। सायद आज उहाँहरू भ्याउनु भएन भने, सक्नु भएन भने त्यही धारापानीभन्दा यताको एउटा स्टेसन थियो, त्यहीँ बस्नुभयो होला। भोलि फेरि भेट हुन्छ। यता पारीको चाहिँ यसरी हिमाल भइरहेछ अनि ठ्याक्कै सनसेट नै भयो। अनि पारीतिर चारैतिर यसरी त्यो दामी हिमालहरू देखिरहेछ। जति अगाडि गयो त्यति हिमालको 360 भ्यू देख्न पाइएछ। यसरी रमाइलो भइरहेछ जे होस्। अब हामी चाहिँ यहाँबाट लाग्छौँ। सरहरू हिँड्नुभयो, यसरी हिँडिरहेको छौँ अब। चारैतिर हिमाल बिचमा हिँडिरहेछौँ। सरहरू चाहिँ अगाडि गइहाल्नुभयो अलि, म चाहिँ रेनकोट राखेँ हिँडिरहेको छु। जे होस् आज हिमाल नजिकै भएर पनि त्यो खासै हिँड्ने बेलाको गर्मी र चिसो सम्मिश्रण भएर त्यति जाडो पनि छैन। त्यति नजिक छ क्या अहिले के भन्नु, त्यति रमाइलो लागिरहेछ आफैलाई। अनि हिँडाइमा चाहिँ आज फर्स्ट डे भएर नि एकदम गाह्रो भइरहेछ। अलि शरीर राम्रोसँग तन्किनै पाएको छैन। चिसो हान्यो यसरी तल चाहिँ यसरी छ, क्या दामी भ्यू देखेको। ल गाइज, 11 बजे होइन लैनी आइपुग्यो।
हो हो, त्यो सुपारी भन्छ।
हामी खासै खानीमा पुग्यो बस्ने भनेर होइन, त्यही प्लान बस्ने थियो। त्यहाँ चाहिँ पसल रहेनछ। अनि त्यस पछाडि नजिकैको गाउँमा हामीले चाहिँ एकदमै बस्नको लागि गुहार माग्यौँ, त्यहाँ चाहिँ भएन।
के
त्यस पछाडि फेरि राति राति करिब करिब
के भन्नु
3 घन्टाको यात्रा गरेर फेरि लैनी आइपुग्यौँ। लैनीमा पनि एउटा हाम्रो आमाले ढोका खोलिदिनु भयो।
के भन्नु
जे होस् हामी आज चाहिँ सेफली ल्यान्डेड भयौँ, तर लास्टै गाह्रो भयो। जे होस् बाँचियो भनौँ। अब चाहिँ हामी यसरी पानी खान्छौँ है गाइस।
गाउँमा गुम्बा छ नि, खानीभन्दा माथि गाउँ क्या, त्यहाँ गयो।
ओ आमाले पास दियो। यहीँ मजाले पल्टिने हो।